ल हामी चाहिँ फिल्म बजारमा टक्क बुढी चाहिँ सेल्फी हान्ने भनेर म चाहिँ आइसकेको छ हामी दिदीबाट। अब हामी घर जाँदैछौँ जाउँ साथी। अब फिल्म बजार यस्तो छ होइन, कस्तो छ, दामी छ।
के बनाउनु हो? दामी।
ल जाउँ जाउँ। हामी चाहिँ यहाँ फिल्म बजारको हावा घरमा चाहिँ बुढाबुढी आएको छौँ होइन। आज पनि लाएर आएको दिदी भाइ टिका लगाएर पनि दिदीकोदेखि फर्किसक्यौँ हामी।
भाइ।
अहिले घुम्दै घुम्दै हामी आज
गरिदियो। अरे हुन्छ तर
दिदीलाई चाहिँ उभाएर
हुन्छ भरे हुन्छ, केही हुँदैन। खुट्टा दुख्नेलाई उठ्नै पर्छ।
मैले धेरै वर्ष भयो।
अनि अझै ऊ छैन।
ऊ नि हौ, यता माथि दुइटा पो खुवाउनुहुन्छ अरे त।
ए उता के अरे
लगाउनु बरु केही पनि नगर्नु।
हुँदैन।
होइन नि, दाजु खाली भयो नि त।
होइन, दाजुलाई
किन दाजु चाहिँ
टिका लगाइदिनु हो
होइन।
होइन नि।
त।
आँखा चिम गरेर।
अब त पल्लो लगाएर आउँछ।
अलैँचीको भाउ आएछ है आमा।
हामी चाहिँ अब दिदीको पनि टिका सिका लगाइयो, मालासाला लगाएर अब घर जाँदैछ साथी हो। के बनाएको
टिका बनाएको हजुर।
कसको लागि?
दादाहरूको लागि नै।
होइन ल औ
सबैलाई ह्याप्पी तिहार।
अनि अरू त्यति मात्रै। त्यो चाहिँ म चाहिँ अब फिल्म जान लागिरहेको छु भाइटिका खानलाई। सबैजना आइसकेको छ, तर मेरो चाहिँ बुढी नै ढिलो हो, त्यो साह्रो ढिलो गर्छ गर्छ है ढिलो। त्यसमा साथीहरू सबैजनालाई आज चाहिँ सबैजना हाम्रो ह्याप्पी तिहार सबैजनालाई। यस्तै छ। दिदी घरमा पनि ट्याक्कै आइपुग्यो ढिलडाङ।
राम्रो उ गर भनेको।
हातैले लगाइदिनु दिदी, हातैले लगाइदिनु।
हजुर, हातले
उयो बुढी औँलाले यस्तो गरेर हामीले माइतीलाई चाहिँ यसरी बुढी औँलाले, अनि अरू कलर चाहिँ त्यो केकेले लगाउनु, सिन्काले
यस्तोले ठुलो हुन्छ ल भन्छ र
सानो यस्तो छड्के पारेर लगाउनु कि
यस्तो ठुलो हुनु तर हुन्छ ल भने।
उकालो लामो लगाउनु, आयु लामो होस् है काइलाको। मैले हाँसिरहेको दिएको दिदीको साथ।
लामो लामो है। अब भन्नु
छोडेको होला जस्तो छ,
छोटो नबनाउनु,
गाडी कुदाउने मान्छे अलिक
छोटेको होला जस्तो।
छोटो नबनाउनु काइलाले। नरिसाइ हिँड्यो भने लामो हुन्छ, रिसायो भने छोटो हुन्छ, थाहा छैन होइन दिदी?
रिसाउन।
अरू भिजाउनु पर्छ होला कि
केलाई पर्दैन रङ उक्काइराख्दा हुन्छ हौ।
रङ होइन, उसलाई चाहिँ त्यो काँटीलाई चाहिँ
काँटी भिजाउनु पर्छ।
पोहोर त नानी थियो र जम्मै गरिदियो
फोन गऱ्यो,
नानीले हिजै। आज ड्युटी जान्छ नि त।
काम पनि गर्दै पढ्दै पनि गर्दैछ। ठिक छ। अब यो अर्को हाम्रो गुन्ठे गर्दैछ। अब
ए हिजो पनि अस्तिको नि छुट्टी, फोन घरमा।
भान्जाको छुट्टी छ अरे दिदी अहिले चाहिँ।
अहिले छुट्टी होइन, आज त छैन भरे,
ए
भोलि मात्रै। ए 2 दिन भएछ हौ लगातार, किन भएछ भन्दैछ। किन भयो भन भने पनि खै भन्छ।
नेपालीहरूको पर्व उयो गर्छ भनेर पनि होला नि, छोडिदिएको होला नि।
उनीहरूको छोडिदियो होला त्यो भिजाउनु
फेरि हाम्रो सुत्ने बेलामा मात्रै गर्छ, ग्याम धेर लागु पर्छ।
को चाहिँ
नानी ठुलो
ठुलो
ग्याममा चाहिँ नबस्दा राम्रो हुन्छ एकछिन एकछिन, तर के अब उनीहरूको
गाली खान्छ नि,
अब त बसेछ, अब त आफै गर्ने भयो,
टाइम पासै त्यही हुन्छ।
आफै गर्ने।
जेसुकै गरेर खाने बेला आफै गर्ने जस्तो आफ्नो आफ्नो गर्छ खान्छ,
पढाइ सिधाउनु मात्रै पो गएको त हो।
अँ पढाइले डल्लै छ नि उनीहरूको गर्नु त।
अब अझै पो छ त उनीहरूले गर्ने।
पछि आफै भइहाल्छ।
हामीले नि फोन पनि गरेन चाहिँ सुशीललाई।
अनि माथि दाजुलाई चाहिँ कसले लगाइदिन्छ भरे?
दाजुलाई टिका यसपालि लगाउनु भएन नि।
ए
अब त पल्लो लगाएर आउँछ।
अलैँचीको भाउ आएछ है आमा।
90, 92 कि
लाख खलास हुन्छ।
उसलाई सबभन्दा राम्रो त
बुहारीलाई पनि लगाइदिइहाल्नु पर्ला हौ पहिला टिका।
लगाइदिइहाल्नु
कानतिर नलाउ मलाई,
हुन्छ।
हातै ठुलो छ र बुहारी कहाँ
हुन्छ।
त
एकछिन गरेर।
अँधेरो निस्किन्छ होला फोटोहरू पनि घरै
हुन्छ।
हुन्छ।
हाम्रो त अँधेरो,
अब बन्दैछ त उज्यालो घर, उज्यालो घर।
कहीँ हिँड्नु पाइँदैन बुहारी भने जस्तो।
घरमा यो घर बनाउनेले त हिँड्न पाउँदैन नि।
क्युरिङ गर केही गर, सुँगुर लगाएको छौँ त्यो भन
सुँगुर चाहिँ कि पराई
हेर्न त एक्लै।
तल छ नि। अनि यो बाजी त नानाको पनि 5-6 दिनमा मात्रै आउनुभयो नाना उताबाट।
हजुर।
देवा खस्यो,
त्यो भन्दै हुन्थ्यो।
खसेर अनि आउनु पऱ्यो भने आउनै भ्याइएन। अब
कमराले खुवाउने पनि भएको छ कि।
अनि अझै ऊ छैन,
ऊ नि हौ, यता माथि दुइटा पो खुवाउनुहुन्छ अरे त।
ए उता के अरे
लगाउनु बरु केही पनि नगर्नु।
होइन
हुँदैन।
होइन नि दाजु खाली भयो नि त।
होइन दाजु लगाइदिने
किन दाजु चाहिँ
टिका लगाइदिनु हो।
होइन, केही हुँदैन।
होइन नि, खाली निधार हुन्छ नि त। अनि
अब
दिदीलाई
ऊ हुन्छ नि त, के पऱ्यो हाम्रो भनेको प्योर।
दाजु खाली मैले फेरि
कति वर्ष भयो दाजु त?
दाजु नलाउनु भएको। अब त्यसो भए चाहिँ लगाउने बेला भएछ र घरमा खाली भयो नि।
आफ्नो चेली नभएपछि
होइन, मैले फेरि दाजु त बा लगाउनुहुन्छ यसो यो पो भयो, फेरि के भएर बुद्धि पनि होला।
होइन।
हाँस्दै हुँ भन्दै।
म त माथि जानुहुन्छ ल भन्दै
यसपालि दाजु पनि नलाउने भयो नि।
यता राखौँ।
दिदीलाई यसैले लगाइदिनु मान्छे
कसले माथि
हुन्छ हुन्छ, माथि नै लामो लाग्दैन, अझै सेतो लागेको छैन। दिदीलाई पो उभिएर भयो त।
हुन्छ हुन्छ,
उभिएर त राम्रो त टिका लगाउने हो क्या, सुतेर लगाउने हो हाँस्नु।
ओह्रालो चाहिँ नल्याउनु न, होइन दाजु? उकालो आयो उकालो।
बुहारीले लगाइदिन्छ अरे। हुन्छ तर
म एउटा लगाइदिन्छु।
दिदीलाई चाहिँ उभाएर भयो त।
हुन्छ बुहारी, हुन्छ, केही हुँदैन। खुट्टा दुख्नेलाई उठ्नै पर्छ।
मैले धेरै वर्ष भयो नलाएको।
थोरै थोरै हुन्छ।
हाम्रो दाजु कति वर्ष भयो जानुभएको र।
ठिकै भएको थियो त नि।
अब कहाँ त्यसो गर्नु, त्यस्तो गर्नु रमाइलोको बेलामा राम्रो, त्यस्तो नराम्रो मन गर्नु हुँदैन।
यस्तो बेला फेरि अब
दाजुलाई पनि टिका मात्रै लगाइदिन्छ दाजु।
होइन, कुरोमा त राम्रै गर्छु नि।
दाजु त्यत्तिकै भयो आज। अनि त्यहीँ बस्नु नि अब,
होइन,
सजिलो हुन्छ।
उता बस्नु भने सजिलो राम्रो हुन्छ नि।
त्यो फर्मालिटी मात्रै हो।
खाली हुन्छ अन्त अन्त चेली न अन्त तपाईँको
कता ठुलो थियो र जम्मै गरिदियो।
दाजुको आयुष चाहिँ लामो होस्, लामो लामो एकदम, अझै झन् उन्नति प्रगति धेरै गर्नुभएको छ, अझै झन् धेरै गरेर हामी भाइ बहिनीलाई पनि हिँडाउनु भएको छ। अझ झन् धेरै अति त्यसरी दिन नछोड्नु। ताकेको ताकेको अझ धेरै पुरा गरेर जाँदै गर्नुपर्छ दाजुको चाहिँ लक्ष्यहरू।
हामी चाहिँ अब दिदी भेट्न लाग्यौँ सबैजना।
यसो अलिक उयो भएको बेलामा त आउनु, अब भलाइहरू गरेपछि
ए आउँछौँ हामी। ल ल ल।
भान्सा चाहिँ यत्रो मभन्दा ठुलो होइन, मभन्दा अग्लो भएछ।
ल सबै भान्सालाई बोकाउनुपर्छ खै नानी।
ल भान्साले यति त पुऱ्याउने हो होइन, भान्सा काम यति त हो होइन।
म बोक्छु यता म बोक्छु।
ल हामी चाहिँ अब मालासाला पनि लाग्यो होइन भान्सा, अब हामी चाहिँ लाग्यौँ भान्सा होइन।
राम्ररी जानु।
ल हामी राम्ररी जान्छौँ।
मामाको गाडी चाहिँ कहाँ कता लाग्यो।
हामी चाहिँ अब दिदीको पनि टिका सिका लाग्यो, मालासाला लगाएर अब घर जाँदैछु साथी हो। म चाहिँ अलिक अशक्त भएको छु आज,
धेरै खाएर हुँदैन,
धेरै खाएर होइन, म मरेँ भने चाहिँ नि गाह्रो हुन्छ होला।
खानु भएन। आज जन्मदिन हो त्यस्तो भन्नु हुँदैन।
साँच्चै मेरो त पुरा जिउ दुखेर होइन, म छटपट होइन, म निन्द्रा त मलाई यति पनि छैन क्या बुढी, तपाईँले मलाई त्यति आराम मात्रै लाग्यो कि निन्द्रा चाहिँ मलाई यति पनि छैन फेरि।
अनि दुले हो। रुगा लाग्दै होला, भन्दा छुच्चा हुन्छ नराम्रो।
मेरो जिउ पुरा दुखेर शिवलाई बुढी आएको थियो कि यहाँ कहिले?
कहिले आलु बेचेको बजार हो हाम्रो
आलु बेच्छ क्या हो?
त्यसै मेला भर्ने ठाउँ
यो चाहिँ हाम्रो चाहिँ हावा घरमा आइपुग्यो। फोटो खिच्ने, फोटो चाहिँ हालिराख्नु।
ए हालिराखेको
हामी चाहिँ यहाँ फिदिम बजारको हावा घरमा चाहिँ बुढाबुढी आएको छौँ होइन। आज ओपन लाएर आएको, दिदी भाइ टिका लगाएर पनि दिदीकोदेखि फर्किसक्यौँ हामी।
भाइ
अनि घुम्दै घुम्दै हामी आज सरसरी घर पुग्छ, दामी देखिँदो रहेछ जाउँ ल। अब टिका पाउने आज बाटो बाटो यस्तै छ, पुरा नाच देउसी भैलो, बाटो बाटो देउसी भैलो खेल्दै हेर्दै हामी चाहिँ दक्षिणा दिँदै हिँड्दैछौँ।
झिँगिलो भयो।
यता दिने चाहिँ यता। यहाँ चाहिँ हामी अब फिदिमबाट लागिसक्यौँ। अब हामी यहाँ चाहिँ धाननाच क्याफेतिर, अब यो चाहिँ धाननाच क्याफे हो यता चाहिँ। ए
मखमलीको माला।
यो चाहिँ भाइरल घरमा आइपुग्यौँ है। अब सुटी
हजुर, यहाँ त बनाउनु थालेछ नि अर्को अर्को निकै राम्रो बनाएछ है।
राम्रो बनाउँछ त्यस्तो
अब संरक्षण गर्दै रहेछ यहाँको बिरुवाहरू, फुलको।
अरू जाने जाउँ, यस्तो राम्रो बनाएको छ, ठिकै बनाएको छ। 4-5 त फिदिम बजार साथी यहाँ चाहिँ सौदा हुन्छ। ल बुढी फोटो खिच्ने साथी घर आयो।
अहिले त्यसमा हुन झन्डै झर्नु आँट्यो।
ल हामी चाहिँ फिदिम बजारमा टक्क बुढी चाहिँ सेल्फी हान्ने भनेर म चाहिँ आइसकेको छ हामी त्यतिबाट। अब हामी घर जाँदैछौँ। जाउँ ल साथी। अब फिदिम बजार यस्तो छ होइन, कस्तो छ, दामी छ।
के भयो दामी।
ल जाउँ जाउँ। यो चाहिँ हाम्रो राज दाई घर, हाम्रो विवेक भलाको घर है यो चाहिँ।
उठुक्क सुक्नुहोस् न।
अनि टक्क फिदिम बजार यसरी देखिन्छ, बिचमा फिदिम बजार छ। अनि यहाँ टक्क यो चाहिँ हाम्रो राज दाई र विवेक भाइको घर हो यो चाहिँ, विवेक भलाको घर। ल रमित माइती घर हिँडेको हुन्छ, माइती घर हिँडेको रात पऱ्यो। माइती घर हिँडेको ढिलो भयो।
राति भयो।
अब छोरी मान्छे के होला नि, माइती भनेपछि राति पनि नि
किन ए माइती भनेपछि त के को राति राति त होइन,
त्यो गर्नु अझ राति नै हिँड्छ होइन।
मध्यरातमा चाहिँ नि जान्छ।
ल गाइस, हामी चाहिँ आइपुग्यौँ अब ससुराली घर। म चाहिँ फेरि बिहान लाग्नु छ, बुढी चाहिँ बस्छ 2-4 दिन, एक महिना पनि बस्छ बुढी, केही छैन। म जे गरौँला।
त्यो तानिदिनु त।
के चाहिँ झरेको छ काँक्रा, यो त मैले रोपेको नि हो भन्छ।
तपाईँ बिना त अनि के हुन्छ र?
माइती आउँदा त खुसी हुँदैछ त, पुरा खुसी।
आमै या खुसी।
अगाडि अगाडि हिँड्नुपर्छ माइती हुँदा चाहिँ। कस्तो मान्छे नि माइती हुने चाहिँ के होला नि,
बाटो। कस्तो मान्छे नै अरे।